लागु औषधको मैले आजको मात्र भनौँ न, यो फागुन महिना, माघ महिनाको पछिल्लो हाम्रो डेटा हेर्ने हो भने हामीले 133 केस दर्ता गरेका थियौँ। त्यो भनेको एकदमै धेरै केस हो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालको आजको यो नयाँ अङ्कमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। सदा चाहिँ आज पनि कार्यक्रममा एउटा महत्त्वपूर्ण विषयवस्तुसँगै महत्त्वपूर्ण अतिथिको साथमा दर्शकहरूमाझ हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा भने विशेष गरी हामी विधि विज्ञान प्रयोगशाला के हो त, यो प्रयोगशालाले के कस्तो सेवा प्रदान गर्दछ र हाल उपलब्ध भइरहेका सेवाहरू सँगसँगै यो प्रयोगशालामा देखिएका समस्या, चुनौती लगायतको विषयवस्तुमा केन्द्रित रहेर कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। नार्कोटिक्स, विवादित प्रलेख र बायोलोजी सम्बन्धी परीक्षणको काम गर्ने राष्ट्रिय विधि विज्ञान प्रयोगशाला शाखा कार्यालय धनगढीका कार्यालय प्रमुख वीरेन्द्र चौधरीज्यूलाई आज हामीले कार्यक्रममा अतिथिको रूपमा निम्त्याएका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार।
विशेष गरी अब राष्ट्रिय विधि विज्ञान प्रयोगशाला शाखा कार्यालय धनगढीको सन्दर्भमा हामी चर्चा गर्दैछौँ। सुरुवातमा कतिपय आम मानिसहरूलाई यो विधि विज्ञान प्रयोगशाला भनेको के हो, यसले कस्तो किसिमको परीक्षण गर्छ भन्ने कुरा पनि त्यति धेरै स्पष्ट नभइसकेको अवस्था हो कि जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। यहाँले चाहिँ अब वरिष्ठ वैज्ञानिक पनि हुनुहुन्छ तपाईँ, होइन? बताइदिनुहोस् न, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला भनेको के हो, यसले चाहिँ कस्तो किसिमको कार्यक्रमहरू गर्दछ सुरुवातमा?
धन्यवाद। सुरुमा मैले विधि विज्ञान फरेन्सिक साइन्स भनेको के होबाट सुरु गर्छु। सबैले बुझ्ने गरी भन्नुपर्दा चाहिँ फरेन्सिक साइन्स, इङ्ग्लिसमा फरेन्सिक साइन्स भन्छ, नेपालीमा विधि विज्ञान भन्छ। विधि विज्ञान भनेको एप्लिकेसन अफ अल साइन्स, सबै विज्ञानको साइन्स एप्लिकेसन हो, जसको मुख्य उद्देश्य चाहिँ अपराध अनुसन्धानसँग जोडिएका भौतिक सबुतहरूको वैज्ञानिक तौरले परीक्षण गर्ने, त्यो साइन्स नै फरेन्सिक साइन्स हो। अर्थात् विधि विज्ञान न्याय प्रयोजनसँग जोडिन्छ। यसरी भन्नुपर्दाखेरि न्याय प्रयोजनसँग जोडिने जुन विज्ञान छ त्यो विज्ञान नै विधि विज्ञान हो र त्यो विधि विज्ञानको सेवा दिने प्रयोगशाला भनेको विधि विज्ञान प्रयोगशाला। हजुर हजुर,
एकदमै। जस्तो विधि विज्ञान प्रयोगशाला न्याय सम्पादनमा एउटा महत्त्वपूर्ण पक्ष हो, होइन? यो प्रयोगशालाको काम बिना त न्याय सम्पादन अधुरो जस्तै हुन्छ। अलिकति यसको उद्देश्यमाथि पनि प्रकाश पारौँ न, के के छन् त यसका निर्दिष्ट उद्देश्यहरू, के के छन्?
हजुर, यो विधि विज्ञान प्रयोगशालाको मुख्य उद्देश्य भने नै अपराध अनुसन्धानसँग जोडिएका जति पनि भौतिक सबुत हुन्, चाहे त्यो निर्जीव होस् चाहे त्यो जीवित होस्, बायोलोजिकल नन बायोलोजिकल स्याम्पल्स, यो स्याम्पलहरूको सूक्ष्म तरिकाले वैज्ञानिक तरिकाले त्यसको विश्लेषण गर्ने, त्यसको एनालाइसिस भन्छ, एनालाइसिस, त्यसपछि त्यसको वैज्ञानिक तरिकाले परीक्षण गरेर त्यसको सम्बन्धित ठाउँमा चाहिँ परीक्षण प्रतिवेदन बुझाउनु हो, ताकि त्यही परीक्षण प्रतिवेदन प्रमाणको रूपमा लिने गर्दछ हाम्रो अदालतले। र दोस्रो यसको मुख्य उद्देश्य चाहिँ जस्तो हामीले गरेको काम या विधि विज्ञान प्रयोगशालाले गरेको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई प्रमाणको रूपमा लिने भएको कारणले समय समयमा बकपत्र गर्न जानुपर्ने हुन्छ। अदालतले बोलाएको अवस्थामा जस्तो कुनै अपराधसँग जोडिएको कुनै वस्तुमा क्लियरिफाई गर्नु पर्यो भने हामी एज ए विटनेस बकपत्रको रूपमा जानुपर्छ। त्यो दोस्रो उद्देश्य भयो। र अर्को तेस्रो उद्देश्य भनेको हाम्रो विधि विज्ञानसँग जोडिनुभएका जति पनि निकायहरू हुनुहुन्छ उहाँहरूसँगको बिचमा विधि विज्ञानको सेवाको बारेमा तालिमहरू प्रदान गर्ने, अभिमुखीकरणका कार्यक्रमहरू गर्ने, त्यो कुरा त्यो पनि हाम्रो उद्देश्यभित्रै पर्छ। र बाँकी चाहिँ अहिलेको जुन विकास भइराखेको छ, जति जति विकास बढ्दै जान्छ त्यही अनुसारको अपराधको प्रकृतिहरू पनि फरक फरक हुँदै जान्छन् र त्यही अनुसार हामीले नेपालमा मात्र नभएर विदेशी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग जो विधि विज्ञानसँग जोडिनु भएको छ उहाँहरूसँग पनि जोडिनु हाम्रो चाहिँ उद्देश्य त्यति नै हो।
एकदमै। अब अहिले कुरा गर्दा हाम्रो यो राष्ट्रिय विधि विज्ञान प्रयोगशाला शाखा कार्यालय धनगढीले चाहिँ कुन कुन इकाइ मार्फत चाहिँ सेवा प्रवाह गरिरहेको छ?
हस्,
तपाईँहरूको इकाइ कतिवटा छ, कसरी चाहिँ काम भइरहेछ?
हजुर हजुर। सुरुमा मैले यसरी भनौँ, विधि विज्ञान सेवा एउटा विशिष्ट किसिमको सेवा हुन्छ। त्यही भएर कामको प्रकृति अनुसार हामी त्यसलाई विशिष्ट किसिमको इकाइ भनेर चाहिँ सम्बोधन गर्छौँ। र अहिले धनगढीमा यो 2077 सालमा स्थापना भएको हो। त्यो चाहिँ एउटा राष्ट्रको नेपाल सरकारको चाहिँ नीति नै के छ भन्दाखेरि कम्तीमा प्रत्येक प्रदेशमा कम्तीमा एउटा चाहिँ विधि विज्ञान प्रयोगशाला हुनु पर्यो, ताकि त्यहाँबाट सर्वसुलभ रूपमा तपाईँको त्यो सेवाहरू पुगोस् होइन। र त्यही अनुरूप 77 सालमा खोलिसकेपछि सुरुमा हामीले लागु औषध इकाइ, नार्कोटिक्स इकाइ पनि भनिन्छ इङ्ग्लिसमा, नार्कोटिक्स इकाइ सुरु गरेका थियौँ, जसमा चाहिँ यो लागु औषध नियन्त्रण ऐन 2033 छ, त्यसले परिभाषित गरेका जति पनि लागु औषध र साइकोट्रोपिक सब्सटेन्स, मनोदीपक पदार्थहरू छन्, ती पदार्थहरूको अब एनालाइसिस गर्ने त्यो काम सुरु गऱ्यौँ। र बिस्तारै बिस्तारै लगभग अहिले 4 वर्ष 5औँ वर्षमा रनिङमा छ। र बिचमा हामीले विवादित प्रलेख अन्तर्गत एउटा अर्को सेवा विस्तार गऱ्यौँ। र विवादित प्रलेख इकाइमा चाहिँ जति पनि विवादित कागजात, विवादास्पद कागजात भनौँ, फर्जी कागजात, त्यस्ता कागजातहरूको परीक्षण हुन्छ। र पछिल्लो पटक चाहिँ हामीले यो बायोलोजी सेवा अन्तर्गत वन्यजन्तु र यो डिएनएसम्म पनि सेवा चाहिँ सुरु चाहिँ गरेका छौँ।
दैनिक कति जति केसहरू आउँछन्, कस्ता प्रकृतिका केसहरू छन्? अहिले पछिल्लो समय घटनाको प्रकृति हेर्दा कस्तो छ?
हजुर, यो हाम्रो प्रयोगशालामा रेकर्ड भएको तथ्याङ्क अनुसार चाहिँ सुदूरपश्चिममा केसको फ्लो एकदमै बढी छ। जस्तो हामीले सुरुमा जाँदाखेरि त्यहाँ केसको मात्रा नपुग्ला कि भनेर सोचेको थियौँ, तर त्योभन्दा एकदमै बेसी केसहरू हामीले पाएका छौँ। र केसको प्रकृति हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै केस लागु औषध नै हो। लागु औषधको मैले आजको मात्र भनौँ न, यो फागुन महिना, माघ महिनाको पछिल्लो हाम्रो डेटा हेर्ने हो भने हामीले 133 केस दर्ता गरेका थियौँ। त्यो भनेको एकदमै धेरै केस हो। र त्यसमा एक महिनामै त्यति नै, अब एक महिनामा त्यति हुनु भनेको एकदमै धेरै केस हो।
एक महिनामै त्यति,
फेरि हजुर, एउटै
एक महिनामा 133 केस दर्ज हुनु भनेको त
इकाइमा र प्लस अब अरू अरू इकाइमा अलिकति कम छ, जस्तो एकदमै बढी, हजुर, नार्कोटिक्समा बढी छ।
नार्कोटिक्समा चाहिँ बढी देखियो।
अरू क्वेसन डकुमेन्ट जसलाई विवादित प्रलेख भनिरहेछौँ त्यसमा चाहिँ त्यति साह्रो छैन। र वाइल्ड लाइफमा पनि त्यति धेरै नभए पनि जस केसहरू आइ नै रहेछन्। हजुर
जस्तो अब एउटै इकाइमा दैनिक 133, मासिक रूपमा 133 लगायतको केसहरू आइरहेछ, त्यो बाहेक अरू इकाइमा पनि अरू केसहरू आउँछ।
हजुर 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 हजुर
यसरी यति धेरै सङ्ख्यामा केसहरू आइरहँदा तपाईँहरूले सेवा प्रवाहलाई छिटो छरितो, पारदर्शी, प्रभावकारी रूपमा सेवा दिन सक्नु भएको छ त? कसरी काम चाहिँ केस आए अनुरूप छिटो छरितो त्यसलाई रिपोर्ट दिने प्रक्रिया चाहिँ कस्तो छ तपाईँहरूको?
हजुर हजुर। यसमा हामीले हाम्रो मुख्य उद्देश्य भने नै सेवा प्रवाहमा चाहिँ एकदमै के भन्छ भन्दाखेरि छोटो समयमा दिने, हजुर, छिटो छरितो समयमा दिने उद्देश्य नै हो।
छिटो छरितो
र यसमा हाम्रो नागरिक वडापत्रमै छ, किनकि त्यसमा टेक्निकल कुराहरू पनि छ। नागरिक वडापत्रमा हामीले कुन केसलाई कति समय दिनुपर्छ स्पष्ट रूपमा लेखेका छौँ। सामान्यतया लागु औषधको हकमा चाहिँ हामीले केस प्राप्त भएको 7 दिनभित्रै हामीले केसहरू फर्छ्यौट गर्छौँ। एनालाइसिसदेखि, रिपोर्टिङदेखि, प्याकिङदेखि डिस्प्याचसम्मका कुराहरू एक हप्ताभित्रै गर्छौँ। त्यो अहिलेसम्म हामीले गरेकै छौँ।
भनेपछि कार्य प्रगति सन्तोषजनक छ भन्न मिल्छ? कस्तो छ?
त्यो प्रगति हेर्दाखेरि सन्तोषजनकै छ। किन
कस्तो छ तथ्याङ्क केही छ पछिल्लो समयको?
तथ्याङ्क मसँग छ, जस्तो त्यो तथ्याङ्कले के भन्छ भन्दाखेरि
त्यो सेवा फर्स्यौट गरेको तथ्याङ्क हेर्दा हामी कतिको चुस्त गतिमा रहेछौँ भन्ने पनि बुझिन्छ नि त।
हजुर हजुर हजुर, जस्तो केमिस्ट्रीमा मात्र हेर्ने हो भने माघ महिनामा 133 केस प्राप्त भएकोमा 196 केस हामीले गरेका थियौँ, पेन्डिङ केससहित, पुराना केससहित पनि गरेका थियौँ। र पछिल्लो हाम्रो यो माघ महिनामा मात्रै 141 केसका 245 नमुना, यो केस र नमुनामा फरक हुन्छ, एउटै केससँग धेरै नमुना जोडिन सक्छन्।
र पछि परीक्षण चाहिँ 206 केसका 531 नमुना परीक्षण गरेका थियौँ र एक महिनामा हाम्रो जम्मा 38वटा केसको 81 नमुना पेन्डिङ छन्। यो भनेको सामान्यतया यो न्यूनतम एउटा रेगुलर प्रक्रिया हो होइन। यो कामको प्रकृति हेर्दाखेरि मैले अहिले खालि लागु औषधको कुरा मात्रै गरेँ। जस्तो तपाईँको हाम्रो विवादित प्रलेखमा पनि के छ भन्दाखेरि कतिपय अवस्थामा पेन्डिङ हुनको दुई चारवटा कारण छन्।
जस्तै?
जस्तो तपाईँको थप नमुना माग्नुपर्ने हुन्छ, आधिकारिक नमुनाहरूमा नमुना पर्याप्त हुँदैन, नमुना प्राप्तको लागि थप नमुना माग्नु पर्यो। नमुना माग्दाखेरि अब अदालत कुन निकायबाट आएको, उहाँहरूलाई माग्दाखेरि पत्राचार गर्दाखेरि फेरि नमुना कलेक्सन गर्दा टाइम लाग्छ। र अर्को हाम्रो यो बायोलोजी अन्तर्गत चाहिँ जस्तो डिएनएका कुराहरू छ, त्यो सामान्यतया हाम्रो नागरिक वडा पत्रमै कम्तीमा एक महिनासम्म लाग्ने भन्ने कुरो छ, त्यो अलिकति लामो प्रोसेस चाहिँ जान्छ। र मेसिनहरू सही अवस्थामा रहेको अवस्थामा चाहिँ हामीले केसहरू त्यसरी कुनै पनि ढिला सुस्ती नगरिकन दिने गरेका छौँ। खास गरेर अनुसन्धान अधिकृतहरूलाई जुन टाइममा रिपोर्ट चाहिन्छ उहाँहरूलाई चाहिँ हामीले जे होस् एकदमै टाइममै रिपोर्ट दिएको हामीले अनुभव गरेका छौँ। र
जस्तो यसरी टाइममै रिपोर्ट दिनको लागि तपाईँहरूले छिटो अथवा चाहिँ जति समय लाग्ने हो त्यो त लाग्छ नै, तथापि धेरै काम गर्दा चाहिँ जति यन्त्र उपकरणको आवश्यकता पर्छ, जति जनशक्ति र स्रोत साधनको आवश्यकता पर्छ, त्यो अनुरूप उपलब्ध छ कि छैन जनशक्ति र स्रोत साधन चाहिँ?
हजुर हजुर हजुर। जनशक्ति र स्रोत साधनको कुरा गर्नु पर्दाखेरि अहिले जुन हामी तिनवटा सेवा सुरु गरेका छौँ त्यसमा दुईवटा छ, एउटा म्यान पावरको कुरो र त्योसँग जोडिएको उपकरणहरू, वैज्ञानिक उपकरणहरू भनिन्छ, जसमा चाहिँ लेटेस्ट टेक्नोलोजीहरू हामीले भित्र्याउनु पर्ने हुन्छ। र यो कुरा गर्दाखेरि हाम्रो तिनवटा इकाइमा नार्कोटिक्समा हामीसँग लेटेस्ट टेक्नोलोजी छ, म्यान पावरको हकमा 3 जना हुनुहुन्छ र म आफैमा पनि केमिस्ट भएको कारणले म लगायत 4 जना छौँ। र 4 जनाले त्यो भनेको एकदमै धेरै केस, तैपनि हामीले केही गरौँ भन्ने भावनाका साथ आएको भएर हामीले जुन प्रोटोकल छ त्यो प्रोटोकललाई टेकेर जुन अघि पारदर्शिता भन्नुभएको थियो त्योभन्दा बाहिर हामीले जुन प्रोटोकल छ त्यसलाई हामी फलो नै गर्छौँ होइन। जुन हाम्रो युएनओडिसीले प्रोभाइड गरेको जुन मेथड छ त्यसलाई नै फलो गर्नुपर्ने हुन्छ, त्यो गरेरै हामी अघि गइराखेका छौँ। र अर्को स्रोत साधनको कुरा गर्दाखेरि चाहिँ अहिले तिनवटा इकाइ भएको उसमा चाहिँ हाम्रो झन्डै झन्डै 15 जनाको दरबन्दी छ। यो दरबन्दीले लगभग टाइटली काम चाहिँ भएकै छ, हामी सबैले मेहनतका साथ गऱ्यो भने लगभग पुगेकै छ। तर थप सेवा विस्तार गर्ने हो भने थप भौतिक पूर्वाधार प्लस थप वैज्ञानिक उपकरण त्यो त आवश्यक चाहिन्छ नै। र अहिलेलाई भनौँ न पर्याप्त मात्रामा नभए पनि सन्तोषजनक चाहिँ छ चाहिँ भन्न चाहिँ म सक्छु।
एकदम।
हजुर
जस्तो अब सङ्घीयतामा अहिले प्रादेशिक कार्यालय सबैतिर खोल्ने भन्ने जुन राष्ट्रिय अवधारणा हो, त्यो अनुरूप सुदूरपश्चिम प्रदेशको धनगढीमा त खोलियो होइन, तर धनगढीमा अन्यत्र प्रदेशबाट पनि केस आइरहेको छ कि कस्तो छ?
हजुर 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 हजुर
सेवा प्रवाहको कुरा गर्दा कहाँ कहाँसम्म तपाईँहरूले सेवा दिनुभएको छ?
हजुर। सुरुमा जुन सुदूरपश्चिममा शाखा खोलियो हाम्रो, र त्यसको मुख्य लक्षित ठाउँ भनेको सुदूरपश्चिमका 9वटा जिल्ला भनेर हामीले गएका थियौँ।
त्यो प्रदेशभरि
हजुर हजुर। तर यो छैन कि हामीले यो बाहेक अरू ठाउँको लिँदैनौँ भन्ने हुँदैन, नेपालको जुनसुकै ठाउँबाट आए पनि हामीले केस चाहिँ गर्नुपर्छ। र पछिल्लो केसमा चाहिँ अहिले यो शाखा भनौँ न भर्खर भर्खर गइरहेछ, त्यही भएर त्यहाँ चाहिँ के छ भन्दाखेरि जुन हामीले दिने सेवा त्यसका सेवाग्राहीहरू चाहिँ लुम्बिनी प्रदेशका खास गरेर दुईवटा जिल्ला बाँके र बर्दियाबाट म्याक्सिमम् केस आइरहेछ, त्योभन्दा बाँकीको एकदमै धेरै छ, नेपालगञ्ज र इलाका प्रहरी कार्यालय कोहलपुरबाट धेरै केसहरू आउँछ। र त्यो बाहेक हाम्रो कर्णाली प्रदेशको झन्डै झन्डै 9वटा जिल्लाबाट र त्यसमध्ये पनि सुर्खेतबाट चाहिँ सबभन्दा धेरै केस आइरहेछ लागु औषधको हकमा चाहिँ। जे होस्
भनेपछि अरू दुई तिनवटा प्रदेशबाट पनि तपाईँहरूकोमा चाहिँ काम आइरहेको छ।
हजुर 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 हजुर। यो भन्न पाउँदा चाहिँ मलाई चाहिँ एउटा सङ्घीयताको भनौँ न कार्यान्वयन चाहिँ भएकै हो कि जस्तो पनि लाग्छ, किनकि त्यही स्याम्पल हिजोका दिनमा हामी लिएर काठमाडौँ आउनु पर्थ्यो र अहिले चाहिँ हामी भनौँ न दाङको मान्छे अहिले धनगढीमै गएर विधि विज्ञानको सेवा समयमै रिपोर्ट लिएर तपाईँको मुद्दाको फर्छ्यौट गर्नमा सहयोग चाहिँ भएको जस्तो मलाई चाहिँ लाग्छ।
भनेपछि लुम्बिनी प्रदेश अथवा कर्णाली प्रदेशका मानिसहरू यो सेवा लिनको लागि हिजोको दिनमा काठमाडौँ धाउनुपर्ने जुन बाध्यता थियो, अहिले धनगढीको कार्यालय मार्फत पनि सेवा पाउँदा सङ्घीयताको मर्मलाई पब्लिकले अनुभूति गरेकै छन् त्यसो भए।
हजुर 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 हजुर। मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि भनौँ न मुगु जिल्लाबाट एउटा केस लिएर धनगढी आउनु र काठमाडौँ आउनुमा फरक छ। फेरि सब हो, हजुर हजुर।
एक त समय पनि बच्यो, खर्च पनि बच्यो।
अब फेरि सबैको कन्सेप्ट चाहिँ के छ भन्दाखेरि केन्द्र नै धाउनु पर्ने, तर सुदूरपश्चिमलाई हेर्ने राज्यको दृष्टिकोण फरक छ। हामी चाहिँ त्यो अर्थमा चाहिँ के मान्छौँ भन्दाखेरि अरू अन्यत्र ठाउँबाट सुदूरपश्चिममा पनि आइरहेछ है, कम्तीमा।
भनेपछि यस्तो कतिपय सेवा प्रवाहमा त सुदूरपश्चिम अगाडि रहेछ नि त।
हो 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 हो। लागु औषधको हकमा चाहिँ मैले चाहिँ यो भन्न सक्छु, क्वेसन डकुमेन्टको हकमा पनि, र यो बायोलोजीको भनौँ न वाइल्ड लाइफसँग जोडिएका प्लस डिएनएका कुराहरू हामीले सुरु गरेका छौँ। हजुर,
भनेपछि डिएनए सेवा पनि सुरु भएको हो त?
एकदम एकदम
कहिलेबाट सुरु भयो र कस्तो छ डिएनए सेवा प्रवाहको स्थिति?
हजुर। यो डिएनए पछिल्लोपल्ट यही आर्थिक वर्षबाटै हामीले सुरु गरेको हो। 80, हजुर, चालु अब 80-81बाटै सुरु गरेको, र त्यसका केही सीमित लिमिटेसनहरू छ, कुन कुन स्याम्पलमा गर्ने होइन।
चालु अब भाइ।
र यसभन्दा अगाडि हामीले चाहिँ मानव डिएनए चाहिँ सुरु गरेका थिएनौँ। डिएनए भन्नुपर्दाखेरि दुईवटा हामीले गर्छौँ विधि विज्ञानमा चाहिँ, एउटा फरेन्सिक वाइल्ड लाइफ, अर्को चाहिँ एचआइडी भन्छ ह्युमेनको मानव डिएनए। अब त्यसको प्रयोजन फरक फरक छ। जस्तो वाइल्ड लाइफमा चाहिँ अधिकांश चाहिँ वन्यजन्तु संरक्षण ऐनले जति पनि परिभाषित गरेका जनावरहरूको सुकुटीहरू प्राय चिनिँदैन, त्यस्तो सुकुटीहरू नमुनाहरू आउँछ। त्यो चाहिँ खास गरेर निकुञ्जबाट आइरहेको हुन्छ, जिल्ला वन कार्यालय या जस वन कार्यालयहरूबाट आइरहेको हुन्छ। त्यस्तो केसमा चाहिँ वाइल्ड लाइफ फरेन्सिक या त्यसको चाहिँ काम गर्छौँ वाइल्ड लाइफ। र कतिपय ठाउँबाट चाहिँ धेरै जसो गौवध मुद्दाका धेरै केसहरू हाम्रो यो बाँकेबाट चाहिँ बढी आउने गर्छ। जस्तो गाई गोरुको मासु हो कि होइन भनेर चाहिँ आउँछ, त्यो लिगल्ली तपाईँको त्यो वैधानिक त होइन, त्यो भयो वाइल्ड लाइफ डिएनए। र अर्को चाहिँ ह्युमन डिएनए अन्तर्गत चाहिँ अब जैविक नाता कायमको लागि, र अर्को चाहिँ डिएनए प्रोफाइलिङ जस्तो तपाईँको व्यवहारिक शवहरूको को लागि पनि आइरहेछ। अनि अधिकांश चाहिँ तपाईँको यो कर्तव्य ज्यान सम्बन्धी चाहिँ मुद्दाहरूको चाहिँ जस्तो हतियारमा लागेको ब्लड स्याम्पल र मृतकको ब्लड स्याम्पल र भनौँ न घटनास्थलमा भएका ब्लड स्याम्पल एउटै व्यक्तिको हो कि होइन भनेर त्यस्तो केसहरू चाहिँ हामीले फरेन्सिक केस चाहिँ भर्खर चाहिँ सुरु गरेका चाहिँ छौँ। हजुर।
भनेपछि कस्तो छ, हामीले त्यो विषयमा काम गरिरहँदा चाहिँ कतिको सहज असहज कस्तो छ त सर?
अब यसमा दुई,
र यसमा केन्द्रको प्रयोगशालाले तपाईँहरूलाई कतिको सपोर्ट, समन्वय कतिको भइरहेको छ?
हजुर हजुर हजुर, केन्द्रसँग त समन्वय गरेरै काम हामीले सुरु गरेका छौँ। र मुख्य कुरो चाहिँ के हो भन्दाखेरि हामीसँग कुन किसिमको जनशक्ति छ र हामीसँग त्यो काम गर्नलाई त्यो अनुसारको लेटेस्ट इक्विपमेन्टहरू छ कि छैन। जस्तो डिएनए यति सेन्सिटिभ छ आफैमा, त्यो सेन्सिटिभ टेक्नोलोजी भएको कारण त्यही अनुसारै एक प्रिकसनहरू पनि त्यही अप्नाउनु पर्ने हुन्छ। र हामीसँग पछिल्लोपल्ट अब डिएनएको लागि चाहिने सेटअप चाहिँ लगभग पुरै छन्। जस्तो पिसिआर मेन चाहिँ पिसिआर हो, त्यसपछि चाहिँ डिएनए एनालाइजर त्यो लेटेस्टवाला नै छ। त्यसको माध्यमबाट हामी चाहिँ अहिले गरि नै रहेछौँ। पछिल्लोपल्ट जस्तो जबरजस्ती करणीको एउटा हामीले चाहिँ त्यो फिटसबाट पनि गरेका थियौँ, त्यस्तो केसहरू पनि हामीले गरिरहेछौँ। तर मैले त्यसको केही लिमिटेसन पनि भनेको थिएँ। लिमिटेसनमा चाहिँ अब जस्तो यो जबरजस्ती करणी सम्बन्धी मुद्दाको चाहिँ हामी भेजिनल स्वाब र यो पेनाइल स्वाबहरूमा चाहिँ अहिलेसम्म सुरु गरिसकेको चाहिँ छैन। ब्लड स्याम्पल र बोन स्याम्पलहरूबाट चाहिँ ह्युमन डिएनए चाहिँ गरिरहेछौँ। र जहाँसम्म मेसिन छ, जनशक्ति चाहिँ छ, केन्द्रबाट चाहिँ सहयोग लिने हामी चाहिँ गरिरहेछौँ। र अर्को यसको अलिकति चुनौती भनेको चाहिँ यसको किट्सहरू धेरै महँगो छ। अनि त्यो कोल्ड चेन मेन्टेन गर्नु पनि त्यत्तिकै ल्याबमा चाहिँ गाह्रो पर्छ।
एउटा महँगो सेवा पनि भयो यो।
हजुर, महँगो महँगो सेवा भयो। हजुर
जस्तो अब तपाईँहरूले प्रदान गर्ने डिएनए सेवा, नार्कोटिक्स, विवादित प्रलेख र बायोलोजी जस्ता एकाइहरू मार्फत जसरी सेवा दिइरहनु भएको छ, यो सेवा प्रवाहको दौरानमा काम गरिरहँदा तपाईँले के कस्तो चुनौतीको सामना गर्नु परेको छ, अथवा चाहिँ मुख्यतया समस्या अथवा चाहिँ एउटा चुनौती चाहिँ के लाग्छ त यहाँलाई?
हजुर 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 हजुर। कुनै पनि सङ्गठन अर्गनाइजेसन चलाउँदाखेरि चाहिँ समस्या र चुनौती त हुन्छ नै। जस्तो सुरुका दिनमा हामी कार्यालय स्थापना हुँदाखेरि चाहिँ दुईवटा कोठाबाट सुरु गरेका थियौँ र चुनौती र समस्याहरू हाम्रो आफ्ना ठाउँमा छन्। जस्तो यसको मुख्य चुनौती भनेको आफ्नै बिल्डिङ चाहिँ छैन। हामीले जस्तो फरेन्सिक ल्याब कल्पना गर्छौँ त्यस्तो ल्याब कल्पना अनुसार अभाव छ एक।
भौतिक पूर्वाधारको अभाव छ।
अनि जनशक्तिलाई पनि समयअनुसारको ट्रेनिङ चाहिँ एकदमै जरुरी छ। अब यो ट्रेनिङ चाहिँ हामी कम्तीमा पनि भनौँ न राज्य स्तरबाटै अलिकति मिलाइदिने हो भने चाहिँ अलिकति सजिलो हुन्थ्यो। तर अब हाम्रो जुन संस्थाको पहुँच छ त्यहाँबाट चाहिँ इन्डिया बाहेक धेरै ठाउँमा चाहिँ यो यसको चाहिँ ट्रेनिङ गर्न पाएको अवस्था चाहिँ देखिँदैन। जस लेटेस्ट ट्रेनिङ चाहिँ जरुरी चाहिँ देखिन्छ। हजुर हजुर
एकदमै। जस्तो अब न्याय सम्पादनमा यो निकायको जति महत्त्वपूर्ण भूमिका छ होइन, त्यो भूमिकालाई राज्यले कत्तिको प्राथमिकता महत्त्व दिएको छ?
हजुर हजुर
जस्तो तालिमको कुरा गर्नुभयो, यहाँका यो प्रयोगशालासँग सम्बन्धित जनशक्तिहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा तालिमको लागि पठाउने अथवा चाहिँ कसरी हुन्छ दक्ष जनशक्ति बनाउने, उनीहरूलाई चाहिँ स्रोत साधनले पूर्ण बनाउने कुरामा राज्यले कतिको ध्यान पुर्याएको छ?
हजुर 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 हजुर
जस्तो अरू विषयमा जति चासो देखिन्छ नि हाम्रो लिडरहरूको, यो क्षेत्रमा छ कि छैन त, के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। यसरी हेर्दाखेरि चाहिँ मैले मन्त्रालयगत कुरा गरेँ। हाम्रो संस्था विधि विज्ञान प्रयोगशाला जुन चाहिँ विज्ञान मन्त्रालय अन्तर्गत थियो पहिला, अहिले चाहिँ शिक्षा विज्ञान मन्त्रालय अन्तर्गत छ। र सुरुमा यसरी हेर्दाखेरि चाहिँ विज्ञान मन्त्रालय अन्तर्गतका त्यो हाम्रो फरक इकाइ छ नि त्यहाँभित्र पनि। त्यही भएर राज्यको हेराइ चाहिँ विज्ञानप्रति मलाई लाग्दैन जति हेर्नुपर्ने हो त्यति ध्यान पुगेको छैन। अझ विधि विज्ञानलाई, त्यसमा पनि विधि विज्ञानलाई ए नेपालमा यस्तो पनि ल्याब छ है भन्ने ठुला भनौँ न, जस्तो हामी बाहिर जाँदाखेरि चाहिँ ए धनगढीमै यस्तो काम हुन्छ र भन्ने कुरा त्यहाँसम्म थाहै छैन कि। तर जति लगानी गर्नुपर्ने हो प्राथमिकताको साथ जति भनौँ न उच्च प्राथमिकतामा राखेर स्रोत साधन का साथमा एउटा हामीले सिआइडी हेर्दाखेरिका जुन एक किसिमको विदेशी ल्याबहरू हुन्छन् नि, त्यस मतलब सरकारी ल्याबहरू पनि भनौँ इन्डियाको म एक त्यो हैदराबादमा गएको थिएँ, त्यस्तो ल्याबहरू चाहिँ अहिले विधि विज्ञान प्रयोगशालाको चाहिँ छैन।
हो,
राज्यको
यो के सेन्ट्रल लेभलमा पनि छैन,
सेन्ट्रलमा पनि हामीले अरूकै हजुर त्यो भौतिक पूर्वाधारलाई हेर्ने हो भने हामी साँघुरो ठाउँमै काम गरिरहेको अवस्था चाहिँ छ।
त्यो किसिमको अन्तर्राष्ट्रिय स्तरको छैन, पर्याप्तता छैन।
छैन छैन छैन।
राज्यले ध्यान दिनु पर्यो नि त, यतिको महत्त्वपूर्ण कुरा हो यो, न्याय सम्पादनको कुरा हो।
हजुर हजुर, यो पछिल्लोपल्ट सरकारले ध्यान दिएको अवस्था पनि देखिन्छ। जस्तो नेपालको सन्दर्भमा जस्तो डिएनएको कुरा जतिखेर आयो होइन, अहिलेसम्म यो कुनै पनि ऐन कानुन बनेको थिएन डिएनए सम्बन्धी। र पछिल्लोपल्ट चाहिँ सरकारले एउटा कुरो यो हाम्रो विधेयक राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक भनेर भर्खरै दर्ता गरेर राष्ट्रिय सभामा आइसकेको छ, सामान्य छलफल भइसकेको छ। त्यसबाट चाहिँ एउटा जो नियम हामी इस्ट्याब्लिस हुँदैछौँ त्यो चाहिँ हाम्रो लागि सरकारले हेरेकै कुरा भयो। हामीले भनौँ न सरकारलाई आफ्ना कुरा जनाउन सक्यो भने पक्कै पनि प्राथमिकतामा पर्छ पनि जस्तो लाग्छ। कतिपय अवस्थामा हामी भनौँ न कर्मचारी जुन नेतृत्वमा बसेका हुन्छौँ, हामीले हाम्रा माथिल्लो लेभलमा आफ्ना कुरा पुर्याउन सकेन भने त्यो छायामा पर्छ जस्तो नै लाग्छ। सायद त्यसमा हाम्रो पनि कमजोरी हो कि जस्तो, हामीले आफैलाई चिनाउन सकेनौँ कि जस्तो पनि लाग्छ।
एकदमै।
हजुर हजुर
अब के छ त कार्यालयको आगामी योजनाहरू के के छन्, भावी योजनाहरू?
हजुर हजुर। अहिले मैले धनगढी शाखाको मात्रै कुरा गरेँ। धनगढी शाखामा चाहिँ अब भएको सेवालाई अझ प्रभावकारी बनाउनु पर्यो। जस्तो केमिस्ट्रीमा लगभग त्यस्तो समस्या छैन, क्वेसन डकुमेन्टमा पनि ती खासै त्यस्तो समस्या छैन। र बायोलोजी इकाइमा चाहिँ पछिल्लोपल्ट चाहिँ हामीले डिएनए भर्खर सेटअप गरिरहेछौँ, त्यसका केही नयाँ उपकरणहरू थप्नुपर्नेछ र त्यसलाई चाहिने मेन चाहिँ रिएजेन्ट र किट्स त्यो धेरै महँगो छ। र यसो हेर्दाखेरि चाहिँ सरकारलाई के लाग्छ भन्दाखेरि इक्विपमेन्टमै त यत्रो पैसा खर्च भयो होइन, किट्स एन्ड कन्ज्युमेबलमै यत्रो पैसा खर्च भयो जस्तो लाग्छ। तर त्यो आफैमा त्यो सेन्सिटिभ भएको कारण त्यो लाग्छ नै। यदि त्यो काम गर्ने हो भने सरकारले पनि त्यसमा कन्जुसाइ गरिदिनु भएन। र जहाँसम्म आगामी लक्ष्यको कुरा गर्दाखेरि मैले चाहिँ यो टक्सिकोलोजी अर्को सेवा चाहिँ अन्तर्गत BAC level भन्छ, ब्लड अल्कोहल कन्सन्ट्रेसन। जस्तो मृतक शरीर होस् चाहे तपाईँको जीवित जस्तो एक्सिडेन्टल केसेसहरूमा BAC level चाहिँ फरेन्सिकले नै हेर्छ। त्यो सेवा चाहिँ हामी सुरु गर्नेवाला छौँ।
एकदमै।
त्यसमा चाहिँ हामीसँग लगभग एउटा उपकरण छँदैछ, त्यसमा अर्को उपकरण यदि आगामी वर्षमा हामीले ल्याउन सक्यौँ भने त्यही जनशक्ति त्यही पूर्वाधारमा पनि ब्लड अल्कोहल कन्सन्ट्रेसन BAC काम चाहिँ गर्न सक्छौँ। एउटा त्यो भयो। अनि अर्को डिएनएमा चाहिँ अलिकति त्यो भेरिएसन अफ स्याम्पलको लगभग सबै स्याम्पलमा गर्न सकौँला भन्ने चाहिँ आशा गरेको छु, किनकि अहिले हामी खालि बोन र तपाईँको ब्लड स्याम्पलमै मात्रै सीमित छौँ।
एकदमै।
हजुर
हजुर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
स्टुडियोसम्म आइदिनु भयो, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला शाखा कार्यालय धनगढीको विषयमा जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद छ सर यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले तपाईँको कार्यक्रम मार्फत विधि विज्ञान, खास गरेर विधि विज्ञान प्रयोगशाला धनगढी शाखाको मात्र नभइकन समग्रमा हाम्रो राष्ट्रिय विधि विज्ञान प्रयोगशालाकै बारेमा केही कुरा भन्न पाएँ, मौका पाएँ र मेरो कुरा सुनिदिनु हुने हाम्रा श्रोताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you sir.
हस् हस्।
दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालमा हामीले विशेष गरी विधि विज्ञान प्रयोगशाला के हो, यसले प्रदान गर्ने सेवाहरू, यो क्षेत्रमा देखिएका वर्तमान समस्या र चुनौतीहरू, सँगसँगै उपलब्ध स्रोत साधनको विद्यमान अवस्था लगायतका थुप्रै विषयवस्तुमा केन्द्रित रहेर राष्ट्रिय विधि विज्ञान प्रयोगशाला शाखा कार्यालय धनगढीका कार्यालय प्रमुख एवं वरिष्ठ वैज्ञानिक अधिकृत वीरेन्द्र चौधरीज्यूसँग समसामयिक विशेष कुराकानी गर्यौं। यो कुराकानीसँगै कार्यक्रमबाट दर्शकहरूमाझ पनि हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।